안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्देमुन के एल.सी धरानबाट कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु थोङ्देमुन के एल.सी को युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि यहाँहरू समक्ष 22औं भिडियो लिएर उपस्थित भइसकेको छु। योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई मैले अङ्क गणना गर्ने क्रममा 1 देखि 100 सम्मको कसरी गणना गरिन्छ भन्ने कुरा सिकाएँ भने आजको 22औं भिडियोमा चाहिँ म तपाईलाई 100 देखि माथि 10,000 सम्मको अङ्कलाई कसरी गणना गर्न सकिन्छ त्यो बारेमा सिकाउँदैछु। तपाई यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई लाइक गर्नुहोस् र हाम्रो भिडियोलाई अथवा यो च्यानललाई धेरैभन्दा धेरै मासमा पुर्याउनको लागि सेयरको साथै हाम्रो च्यानलबाट यी यस्तै कुराहरू थाहा पाउन चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै आज म तपाईलाई विषयतर्फ लान चाहन्छु है त। यहाँनिर सूचा छ अङ्क। अब म तपाईलाई पहिले यहाँनिर लेखेर 100 देखि माथिको अङ्कहरूलाई के भनिन्छ त्यो लेखेर देखाउँछु। त्यस पछाडि 100 देखि माथि फेरि क्रमिक रूपमा गणना गर्न सिकाउँछु है त। ल, फेक भनेको चाहिँ के हो त? 100 भयो। अब 100 देखि के आउँछ त? 1000 आउँछ। छन् दस सय हजार भयो। अब हजारदेखि के आउँछ त? 10,000 आउँछ। 10,000 भयो। 10,000लाई के भन्छ? मान भन्ने। अब 10,000 देखि के आउँछ त? लाख आउँछ। लाखलाई के भन्ने? सिपमान भन्ने। अब लाखदेखि के आउँछ त? 10 लाख आउँछ। 10 लाखलाई फेकमान भनिन्छ। फेकमान। करोडलाई के भनिन्छ त? छन्मान भनिन्छ। यसरी क्रमिक रूपमा गणना गरिन्छ। आज चाहिँ म तपाईहरुलाई 10,000 सम्म चाहिँ काउन्ट गर्न सिकाउँछु। ल, यो 100लाई गणाउँदा के भनिन्छ त? फेक भनिन्छ। तर यसलाई चाहिँ यसरी इल, एकलाई इल भनिन्छ। यो कति स्थानमा छ? 100को स्थानमा छ। इलबेक यसो भन्न चाहिँ हुँदैन। भन्नु पर्यो के हो त? फेक। सिधै के भन्ने त? फेक भन्ने। यो चाहिँ के हो त? 100 हुन्छ। अब एकदेखि माथिको सङ्ख्यालाई चाहिँ 100मा गणना गर्दै जाँदाखेरि चाहिँ यी सामसा भन्दै जानुपर्ने हुन्छ। अब मैले 200 लेखेँ। 200 भन्नु पर्यो भने चाहिँ के भन्ने त? दुईलाई के भनिन्छ? ई भनिन्छ। कति स्थानमा छ? 1 10 100, ई बेग भयो। यसरी। अब मैले 150 लेख्नु पर्यो भने के भन्ने त? पहिला फेक भन्ने, 50लाई के भन्ने त? ओसिप भन्ने है त। अब मैले 500 लेखेँ। 5लाई ओ भन्ने, कति स्थानमा छ त? 100को स्थानमा। ओ बेग 500 भयो। त्यसै गरेर 880 लेख्नु पर्यो भने 880लाई भन्नु पर्यो भने 8लाई के भन्ने? फाल भन्ने। कति स्थानमा छ? 100को स्थानमा फेक भन्ने। 8 के भन्ने? फाल। कति स्थानमा छ? सिप। फाल सिप, फालबेक फाल सिप भयो। त्यसै गरेर 900 900ले भन्नु पर्यो भने खु बेग 900 भयो। अब 900 भन्नु पर्यो नि खु खुसिप खु भन्नु पर्यो। यसरी 100को स्थानमा रहेका अङ्कहरूलाई यसरी गणना गरिन्छ। अब म गएँ हजारको स्थान मान तालिकामा। हजारलाई के भनिन्छ? छन भनिन्छ। तर यसलाई इल्छन इल्छन भन्न चाहिँ पाइएन। अब 11,000 लेख्नु पर्यो भने, सरी 1100 लेख्नु पर्यो भने के लेख्नु पर्यो त? यो कति स्थानमा छ? हजारको स्थानमा छ, छन भन्नु पर्यो। यो एक कति स्थानमा छ त? सयको स्थानमा छ, छन बेक। छन बेक भने कति हो त? 1100 भयो। अब त्यसै गरेर 1500 लेख्नु पर्यो भने छन भनेको हजार भइहाल्यो, प्लस यसरी लेखौँ। अब यो 500 ओ बेक, ओ बेक भनेको त कति हो त? 500 भयो। जम्मा प्लस कति भयो त? 1500 भयो। यसरी गणना गर्दा सजिलो हुन्छ। त्यसै गरेर 8900, ल 8900 भन्नु पर्यो है त। पहिला के भन्ने? 8000 भन्ने, 900 भन्ने। 8लाई के भन्छ? फाल। कति स्थानमा छ? हजारको। फाल छन् भने फाल्छन् भने कति भयो त? 8000 भयो। अब 9लाई के भन्छ? खुन। कति स्थानमा छ? 100को स्थानमा। खुबेक भने कति भयो? 900 भयो। जम्मा कति भयो? 8900 भयो। त्यसै गरेर 9250 भन्नु पर्यो। पहिला के भन्ने? 9000 भन्ने, अनि 250 भन्ने। 9लाई के भन्छ? खु। कति स्थानमा छ? हजार। खुच्छन् भने कति भयो त? 9000 भयो। अनि 250 भन्दा इ बेग भनेको, इ बेग भनेको कति भयो त? 200 भयो। अनि 50लाई के भन्ने त? ओसिप भन्ने, 50। सबै जोड्दा कति भयो त? 9250 भयो। अब भन्नु पर्यो खुच्छन, इबेक, ओसिप। यसलाई यता सिरियल रूपमा लेख्दा पनि हुन्छ। यो चाहिँ बुझाउनलाई मैले यसरी राखेको है त। अब यसरी नै हजारको सङ्ख्यामा रहेका अङ्कहरूलाई यसरी गणना गर्न सकिन्छ। अब तपाईहरुले यतिमा चाहिँ हजारसम्म कसरी गणना गरिन्छ भन्ने कुरा सिक्नुभयो। अब 10,000 देखि माथिको अङ्कलाई कसरी गणना गर्न सकिन्छ त्यो बारे हेरौँ है त। मान भने कति हो त? 10,000। अब त्यसलाई पनि इलमान भन्न पाइँदैन, सिधै के हो त? मान भनिन्छ। अब मैले यहाँनिर 12,000 लेखेँ। 12,000 भन्दा के भन्नु पर्यो? पहिला 10,000 भन्ने अनि हजार जोडिदिने। 10,000मा 2,000 जोड्दा कति भयो त? 12,000 हुन्छ। पहिला यसलाई के भन्ने त? मान। मान भनेको कति रहेछ त? 10,000। अब 2,000, 2,000लाई के भनिन्छ त? यी छन्। इच्छन भनेको कति हो त? 2,000 भयो। अब यो जोड्दा कति भयो? 12,000 भयो। यसरी 12,000 भयो। त्यसै गरेर अर्को सिकाएँ मैले। ल 45,000 भन्नु पर्यो। 45,000 भन्दाखेरि पहिला के भन्ने? 40,000 भन्ने अनि 5,000 भन्ने। 40,000मा 5000 जोड्दा कति भयो त? 45,000 भयो। अब 1 10 100 हजार 10,000 भयो। पहिला के भन्ने? सा। कति स्थानमा छ? मानको स्थान। 1 10 100 हजार 10,000 मान। सामान भनेको कति भयो त? 40,000 भयो। 40,000 भयो। अब 5000, 5000लाई के भन्छ त? ओ छन, ओछन भयो। ओछन भने कति भयो त? 5000 भयो। अब यो जोड्दा कति भयो त? 45,000 भयो। त्यसै गरेर तिनमा मानिलियौँ 82,480 भन्नु पर्यो। अब फेरि भन्नु पनि भन्छु म, पहिला के भन्नु पर्यो? 80,000 भन्नु पर्यो र 80,000मा 2480 जोड्दा 82,480 हुन जान्छ। अब पहिला 8लाई के भन्ने? फाल। अनि कति स्थानमा छ त? 10,000। फालमान भने कति भयो? 80,000 भयो। 80,000 भयो। अब 2480 जोड्नु पर्यो, अनि हुन्छ कति हो त? 82,480 हुन्छ। अब 2000 भन्नु पर्यो। दुईलाई के भन्ने? ई भन्ने। कति स्थानमा छ? छनको स्थानमा। अब 2000 भएछ। त्यसै गरेर 480 जोडौँ। 480 के भन्नु पर्यो त? साबेक। साबेक भने कति भयो त? 400 भयो। 80लाई के भन्ने त? फाल सिप भन्ने। अब यहाँ 80 जोडौँ। अब यो सबै जोड्दा कति हुन्छ त? 82,480 हुन्छ। अब यसलाई क्रमिक रूपमा लेख्दाखेरि फालमान, फालमान इच्छन साबेक फालसिप, फालमान इच्छन साबेक फालसिप, फालमान इच्छन साबेक फालसिप, यसरी गणना गर्न सकिन्छ। र मैले तपाईहरुलाई यो भिडियोद्वारा 100 देखि 10,000 सम्मको अङ्कलाई कसरी गणना गर्न सकिन्छ आइडियासहित तपाईहरुलाई सिकाएँ। यो भिडियो हेरेर तपाईहरुले 100 देखि 10,000 सम्म अङ्क गणना गर्ने तरिका बुझ्नुभयो होला भन्ने विश्वास राख्दै तपाईहरुले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म फेरि अर्को भिडियोमा लाखदेखि माथिको अङ्कहरूलाई कसरी गणना गर्न सकिन्छ त्यो बारे सिकाउनेछु। हस्त, नमस्ते।